यसैको च्याट बक्समा हेर त इलिसा, हेर त।
आएको छैन सर।
होइन, यहाँ त आइसक्यो।
आइसक्यो सर, आइसक्यो, आउँछ आउँछ, आइसक्यो।
ओहो, यसको चाहिँ अरू अरू पनि परेछ है, ल बर्बाद भयो। राजेन्द्र सर।
हजुर सर।
यसलाई के गरौँ होला भन्नु होला भने नि, यो च्याट बक्समा भएको यो जुन छ नि हजुरको,
हजुर सर,
यसले अलिक काम गरेन कि यो मैले हालेको यो फाइल चाहिँ सबै टोटल फाइल परेछ होइन।
नेपाली वर्ण र वर्ण परिचय भन्ने थियो। हजुर
हजुर, यो पुरै परेछ कि हजुरको, यो के के अरू अरू पनि परेछ, यसलाई क्यान्सल गर्नु पर्ला हजुर।
ए अब यसलाई कसरी गर्ने त, डिलिट गर्न मिल्छ सर?
हाम्रोमा आएकै छैन सर।
हो, त्यही हो, ठिक छ ठिक छ।
आएकै छैन सर।
त्यही
हुन्छ सर, म यहाँ ट्राई गर्दैछु, हजुर अगाडि बढ्दै गर्छु।
हवस् हवस्।
कसरी गर्ने सर? यो डिलिटै भएन हजुरको।
हजुर हजुर, म यतैबाट म ट्राई गर्छु होइन, भयो भने भइहाल्यो।
सरले त्यतिबाट क्यान्सल गरिबक्सी हुन्छ भने।
हुन्छ हुन्छ, हुन त यो सबै आएछ क्या, त्यहाँ अलिकति यसलाई समस्या भइदियो
सर। भन्ने पर्दा हाम्रोमा आएकै छैन कि सर, त्यसको टेन्सनै नलिन्छ।
ठिकै ठिक छ ठिक छ, केही छैन। यहाँ राइट चाहिँ लगाइरहेछ, च्याट बक्समा देखाएको छ होइन। अब ठिक छ, सर सक्नु भएको छ। अब यो यसलाई म के गर्छु भन्नु होला भने नि, तपाईँहरू के गर्नुहोस् भने मलाई एकजना म्यासेन्जरमा सिर्जना हुनुहुन्छ म्यासेन्जरमा, राइट? हेलो सिर्जना।
हजुर सर।
तपाईँ हुनुहुन्छ नि है म्यासेन्जरमा?
हजुर सर।
म तपाईँलाई पठाइदिन्छु होइन।
हस्।
मैले तपाईँलाई भने पनि थिएँ, त्यो अलिकति व्यस्तताको कारणले गर्दा हो। म तपाईँलाई पठाइदिन्छु अनि साथीहरू सबैलाई तपाईँ पठाइदिनुहोस् है त, हुन्छ?
हस् सर।
नभए एउटा यसो गर्नुहोस्, तपाईँहरूले cadet group, new cadet group भनेर एकजनाले क्रिएट गर्नुहोस् होइन। त्यसमा तपाईँहरू कतिजना हुनुहुन्छ, 14 जना हुनुहुन्छ अथवा 12 जना हुनुहुन्छ होला, त्यो 12 जनालाई एड गर्नु सजिलो हुन्छ। हस्
सर, सबै फेसबुकमा एड छैन फेरि सर।
होइन, त्यो नाम राख्नुहोस् न, के फरक पर्छ र? सोनिक भाइले गर्नुहोस्, त्यो अलि तपाईँ गर्न सक्नुहुन्छ ल, तपाईँको जिम्मा।
होइन, सोनिकले भाइबरको गरेको छ, सिर्जनाले चाहिँ उसको गरौँ फेसबुक मेसेन्जरमा सबैलाई एड गरिदियो।
मेसेन्जर
फेसबुक मेसेन्जरमा सिर्जना बहिनीले गर्नुहोस् है त है।
हस् सर।
हस् ल, सबैको नाम राख्नु, सरहरूको पनि नाम राख्नु, सजिलो हुन्छ। हस्।
ल, हिजो हामीले यो पद र पदवर्गका बारेमा चर्चा गरेका थियौँ। फेरि अलिकति मैले यसलाई अगाडि बढाएँ, सम्झिनु होला। यो विकारी पद यहाँ सुन्नुहोस्, नाम पदसम्म हामी पुगेका थियौँ। वाक्यमा प्रयोग हुने पद वा शब्दलाई विभिन्न आधारमा वर्गीकरण गर्ने प्रचलन रहेको पाइन्छ र ती आधारहरूमा पहिलो चाहिँ रूप परिवर्तन हुने, परिवर्तन नहुनेका आधारमा। त्यसपछि अर्को चाहिँ छ तपाईँको अर्को यो कार्यका आधारमा शब्द तथा पदलाई पाँचवटा प्रकार छ, शब्द र त्यसपछि अर्को व्युत्पन्न शब्द। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, अब यो विकारी पद भनेको के त भन्दा लिङ्ग, वचन, पुरुष, कारक, विभक्ति, काल, भाव, पक्ष, वाच्य, करण, अकरण आधारका आधारमा रूप परिवर्तन हुने पद चाहिँ के हो? विकारी पद हो। अनि यी विकारी पद अन्तर्गत चाहिँ नाम पद, सर्वनाम पद, विशेषण पद र क्रियापद पर्दछ। अब अविकारी पद यो चाहिँ कस्तो त भन्दा वाक्यमा प्रयोग हुँदा ठिक विकारी पदको ठिक उल्टो चाहिँ के हो? अविकारी पद हो। वाक्यमा प्रयोग हुँदा लिङ्ग, वचन, पुरुष, आदर, कारक, काल अनि भाव, पक्ष, वाच्य, करण, अकरण, आदरका आधारमा जस्ताको तस्तै हुने अथवा ती पदहरू परिवर्तन नहुने त्यस्ता किसिमका पदहरू चाहिँ के हुन् त? यो अविकारी पद हो। जस्तै उदाहरणका लागि हेर्नुहोस्, ढकमक्क। अब यो ढकमक्क पदको लिङ्ग पनि छैन, यिनीहरूलाई पुरुषका रूपमा पनि परिवर्तन गर्न सकिँदैन, कारकका रूपमा पनि यिनीहरूलाई परिवर्तन गर्न सकिन्न। अनि त्यस्तै गरिकन काल, भाव, पक्ष अनि वाच्य यिनीहरूको परिवर्तन हुँदैन, जस्ताको तस्तै यिनीहरू रहन्छन्। त्यस्तै आज, पनि, बाट, लौ, हगि यस्ता यी जुन पदहरू छन् यिनीहरू परिवर्तन हुँदैनन्। यी परिवर्तन नहुने पद नै के हुन् त? अविकारी पद हुन्। अब त्यसपछि हामी यो पदमा थियौँ, नामपद भनेको के हो, नामपदले कस्तो कामहरू गर्दछ, यसका बारे पनि हामीले चर्चा गरिसकेका छौँ। र अब यसमा सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई कुनै समस्या छैन होला। मैले क, ख, ग, घ, ङ नामका कार्यहरूका बारेमा चर्चा गरेको थिएँ हिजो। त्यसपछि अब हेर्नुहोस्, नामपदको प्रकारमा जाउँ। पहिलो चाहिँ के त भन्दा नेपाली भाषाका व्याकरणहरूमा नामपदलाई दुई आधारमा वर्गीकरण गर्ने प्रचलन छ। एउटा चाहिँ परम्परागत आधारमा, अर्को चाहिँ के त भन्दा नवीनतम अथवा भाषा वैज्ञानिक पद्धतिका आधारमा। अब बढी चलन चल्तीमा रहेको चाहिँ के हो त भन्दा परम्परागत विभाजन नै, परम्परागत किसिम नै के हो त सबैभन्दा बढी चलनमा रहेको छ। अब त्यसमध्येको पहिलो चाहिँ के हो त भन्दा व्यक्तिवाचक नामपद हो। अब यो व्यक्तिवाचक नाम भनेको कुनै एक वा विशेष गरिकन प्राणी, वस्तु, स्थान, पदार्थ, नदी, पर्वत यिनीहरूलाई तोकेर अथवा किटान गरेर बुझाउने जुन नाम हो ती नामहरू नै के हुन् त व्यक्तिवाचक नाम हुन्। अब विशेष गरिकन यहाँ सम्झिनु होला, व्यक्तिको नाम, ठाउँको नाम, पहाड पर्वतका नामहरू, नदीका नामहरू, चाडपर्वका नामहरू, स्थापत्य चिजबिजहरू, त्यस्तै गरिकन वस्तुका नामहरू, ताल तलैयाका नामहरू जति पनि छन् तिनीहरू नै के हुन् त व्यक्तिवाचक नाम हुन्। जस्तै व्यक्तिको हिरा, निलम, मिलन, वाल्मीकि, बिरबल यिनीहरू के हुन्? व्यक्तिका नाम हुन्। ठाउँ बुझाउने पोखरा, विराट यिनीहरू पनि के हुन्? व्यक्तिवाचक नाम हुन्। पर्वत सगरमाथा, माछापुच्छ्रे, युगल, कञ्चनजङ्घा यिनीहरू पनि के भए? व्यक्तिवाचक भए। त्यस्तै नदी खास नाम कोशी, कर्णाली, गण्डकी, मेची यिनीहरू नदीका नाम भए। त्यस्तै चाडपर्वका नामहरू छन् तीज, तिहार, ईद, होली यिनीहरू। त्यस्तै स्थापत्य भनेको चाहिँ मान्छेले स्थापना गरेका अथवा बनाउने काम, बनाएका, रचना गरेका, निर्माण गरेका, स्थापित गरिएको, जस्तै धरहरा, रानी पोखरी, सिंहदरबार, अरू अरू जति पनि स्थापित ठाउँहरू छन् हैन, चौतारो है, धारा, यी जति पनि छन् ती स्थापत्य चिजबिजहरू, धरोहरहरू, ती सबै के भइदिए? यिनीहरू व्यक्तिका नाम, व्यक्तिवाचक नाम अन्तर्गत पर्यो। त्यस्तै गरिकन अर्को ताल तलैयाका नामहरू रूपा, फोक्सुन्डो, गोसाईकुण्ड, रारा, तिलिचो, यिनीहरू पनि व्यक्तिवाचक नाम अन्तर्गत परे। त्यसपछि अर्को हेर्नुहोस् यहाँ जातिवाचक नाममा। अब यो जातिवाचक र व्यक्तिवाचकमा अलिकति के छ, भिन्नता छ, त्यसलाई बुझिदिने प्रयास गर्नुहोला। जातिवाचक भनेको कस्तो त भन्दा एउटै प्रकारका वा जातका सबैलाई बुझाउने शब्द चाहिँ के हो अथवा पद चाहिँ जातिवाचक नाम हो। एउटै प्रकारका वा जात, एउटा मात्रै जात वा एउटा मात्रै प्रकार बुझाउने हैन, त्यसले त्यसका सबै जातका सबैलाई बुझाउँछ। एउटाको नाम लिँदा तिनका सबै प्रकारहरू चाहिँ आउँदछ भने त्यो चाहिँ के हो त? जातिवाचक नाम हो। अब हेर्नुहोस् यहाँ जाति चाहिँ के हो त भन्दा जस्तै माछापुच्छ्रे, धवलागिरी, नीलगिरी, अन्नपूर्ण, सगरमाथा, हेर्नु होला है, यिनीहरू चाहिँ के हुन् त भन्दा यिनीहरू चाहिँ व्यक्तिवाचक नाम हो। कुनै खास हिमालको नाम चाहिँ के हो? माछापुच्छ्रे हो। कुनै खास हिमालको नाम धवलागिरी, नीलगिरी पनि, अन्नपूर्ण पनि, सगरमाथा पनि, यो चाहिँ के हो? हिमालकै नाम हो। त्यस कारणले गर्दा यी नाम, यी माछापुच्छ्रे, धवलागिरी, नीलगिरी, अन्नपूर्ण, सगरमाथा, यिनीहरू चाहिँ के भइदिए? व्यक्तिवाचक नाम भए, खास नाम भइदिए। हिमालका खास नामहरू प्रकार अन्तर्गत बुझ्यो भनेपछि हिमाल मात्रै यिनीहरूको चाहिँ के भयो? जाति बुझाउने काम भयो। यस कारणले गर्दा यो हिमाल चाहिँ के हो? जातिवाचक नाम पद हो। त्यस्तै गरिकन अर्को यतापट्टि हेर्नुहोस्, ग्रन्थ भनेर दिएको छु। यो ग्रन्थ चाहिँ के हो? जातिवाचक नाम हो। हेर्नुहोस्, अब यो जातिवाचक नाम भएका कारणले गर्दा तिनका प्रकारहरू के के हुन् ग्रन्थका प्रकार भन्दा रामायण पनि ग्रन्थ हो, महाभारत पनि ग्रन्थ हो, उपनिषद पनि ग्रन्थ हो, पुराण पनि ग्रन्थ हो, वेद पनि ग्रन्थ हो। यस कारणले गर्दा अब यिनको साझा नाम यी सबै वेद, पुराण, उपनिषद, महाभारत, रामायण यिनीहरू चाहिँ यिनको खास चाहिँ नि यिनीहरू के हुन्? ग्रन्थ अन्तर्गत पर्दछ। त्यस कारणले गर्दा जाति चाहिँ के हो? ग्रन्थ भइदियो। अथवा एउटाको नाम लिँदा त्यसका सम्पूर्ण जातहरू बुझिन्छ भने त्यो चाहिँ के हो त? जातिवाचक नाम हो। जस्तै उदाहरणका लागि हेर्नुहोस्, यहाँ अरू पनि जातिवाचक नाम छन्। जस्तै उदाहरणका निम्ति फल भन्नुभयो भने खाने फलहरू जति पनि छन्, बोट बिरुवामा फुल लागेर फल्ने जति पनि फलहरू छन् ती सबै कुराहरू चाहिँ के हुन् त? तिनका नामहरू। जस्तै अम्बा पनि के हो? फल हो। अम्बा चाहिँ व्यक्तिवाचक नाम भयो। हेर्नुहोस्, आँप चाहिँ व्यक्तिवाचक नाम भयो, तर त्यो फल चाहिँ के भइदियो? जातिवाचक नाम भयो। त्यस्तै फुल पनि, अब यसका फुलका विभिन्न प्रकार छन्, ती प्रकार चाहिँ व्यक्तिवाचक नाम अन्तर्गत पर्यो भने त्यसलाई साझा बुझाउने जुन नाम हो त्यो बुझाउने नाम चाहिँ के हो? फुल हो। त्यसलाई एउटै रूपमा भन्दा यस कारणले गर्दा यो फुल चाहिँ के भइदिन्छ भन्दा जातिवाचक नाम भइदिन्छ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, पुस्तक, कलम, घर, टोपी, अनि त्यस्तै गरिकन अर्को मानिस, आमा, बाजे, नाति। अब यहाँ भन्नुहोला बाजे पनि जातिवाचक नाम हो भन्नुहोला। अब यहाँ बाजे पनि जातिवाचक नाम हुन्छ। जस्तै बाजे भनेको हजुरबुवा, हेर्नुहोस् है। अब हजुरबुवामा तपाईँका बुवाका बुवा चाहिँ खासै हजुरबुवा, बुवाका भाइहरू चाहिँ के भइदिए? उहाँहरू पनि बाजे हो। ठुलो बाजे, साना बाजे, कान्छा बाजे, साइला बाजे, काइला बाजे, यिनीहरू पनि हुन्छन्। त्यस कारणले गर्दा यो बाजे पनि के हो? जातिवाचक नाम हो। त्यस्तै नाति, नातिनी, होइन, ठुलो नाति, सानो नाति, माइलो नाति, यस्तो। त्यस्तै गरिकन ज्वाइँ, कान्छो ज्वाइँ, जेठो ज्वाइँ, साइलो ज्वाइँ, अनि यिनीहरू चाहिँ साइलो, जेठो, कान्छो, ज्वाइँ, यिनीहरू चाहिँ के भइदिए? व्यक्तिवाचक नाम भयो भने ज्वाइँ मात्रै चाहिँ के हो त? जातिवाचक नाम हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, पहाड हेर्नुहोस्, यो पहाड पनि जातिवाचक नाम हो। डाँडो पनि जातिवाचक नाम हो। डाँडाका धेरै अरू प्रकारहरू हुन सक्छन्, नामहरू हुन सक्छन्, जस्तै भट्टे डाँडो तपाईँले सुन्नुभएकै छ होइन। अनि त्यस्तै गरिकन अथवा राँके डाँडो कुनै हुन सक्ला होइन। अनि नदीमा पनि विभिन्न नदीहरू छन् हाम्रै देशमा। अघि मैले उदाहरणका रूपमा कोशी, कर्णाली, मेची यिनीहरू व्यक्तिवाचक अन्तर्गत परे, तर तिनको समग्र नाम
सर यो कलम चाहिँ कसरी भयो? कलमको
ल तपाईँले कलमको किसिम भन्नुहोस् त, कलमका किसिमहरूको नाम भन्नुहोस् त, तपाईँले कति किसिमका कलम चलाउनु भएको छ भन्नुहोस्।
भन्नाले पारस त्यस्तै त्यस्तै नामहरू कलमको।
अब म भन्दैछु है, कलमको नाम भन्दैछु है समिता। जस्तै फाउन्टेन पेन, फाउन्टेन कलम होइन हो। अनि अर्को छ एउटा सिसा कलम जसलाई हामी पेन्सिल भन्छौँ, राइट। अनि पार्कर नाम सुन्नुभयो होला, चाइनिज पेन, पार्कर पेन हो। यी जति पनि छन् तिनीहरू चाहिँ के हुन् त भन्दा कलमका प्रकार भए है। कलम मात्रै के हो त? जातिवाचक नाम हो। त्यस्तै घर पनि हेर्नु त, कतिपय घरहरू के हुन्छन् भन्दा फुसको घर हुन्छ, झुपडी पनि घर नै हो होइन, टिनले छाएको जस्ता पाताले छाएको पनि घर नै हो। अनि त्यस्तै गरिकन माटोले बनेको घर पनि घर नै हो, कङ्क्रिटले बनेको घर पनि घर नै हो होइन। यस कारणले गर्दा घरका के छन् विभिन्न प्रकारहरू रहेका छन्। त्यस्तै टोपीमा हेर्नु, यो त मैले भन्नै पर्दैन। समिताको घर कहाँ?
मेरो घर पोखरा फुलबारी।
पोखरामा कुन टोपी प्रचलनमा छ? पालपाली टोपी हो,
ढाका टोपी।
ल ल ढाका टोपी। ल एउटा प्रकार ढाका टोपी भयो, अर्को पालपाली टोपी भयो, अनि त्यसपछि अहिले अर्को चलेको ह्याट पनि टोपी नै हो होइन। यसका प्रकारहरू है यसरी छौँ। त्यस्तै गरिकन हजुर हजुर, अब पोखरी पनि विभिन्न नामहरू होलान्, पोखरीका नामहरू इत्यादि है। यिनीहरू चाहिँ के भयो त भन्दा जातिवाचक। अब यति बुझ्नुहोस्, नामपदको परिचय दिँदै यसका प्रकारबारे चर्चा गर्नुहोस् भनेर भन्यो भनेदेखि तपाईँहरूले के गर्नुहोला भने नामपद भनेको कुनै व्यक्ति, वस्तु, चिजबिज आदिलाई बुझाउने चाहिँ के हो? नामपद हो भन्नुहोला। त्यसपछि अर्को चाहिँ के त भन्दा अनि अर्को अब यसका परम्परागत रूपमा नामपदलाई 5 भागमा विभाजन गरिन्छ अथवा 5 प्रकार रहेको छ भनेर चर्चा गर्ने। अनि त्यसपछि अब पहिलो चाहिँ जातिवाचक, व्यक्तिवाचक, कुनै खास व्यक्ति, वस्तु, चिजबिजको नाम बुझाउने चाहिँ के हो? व्यक्तिवाचकको जस्तै भनेर उदाहरण दिनुहोला। राम, श्याम, हरि, गोपाल, सीता, मिता, एक दुईवटा व्यक्तिका नाम दिनुहोला, एक दुईवटा चिजबिजका नाम दिनुहोला, अनि त्यस्तै गरिकन एक दुईवटा नदीका नामहरू दिनुहोला। अब त्यसपछि अर्को जातिवाचक चाहिँ कस्तो किसिमको नाम भन्दा कुनै एउटा जातको नाम लिँदा त्यसका सबै प्रकारहरूलाई बुझाउने चाहिँ के हो? जातिवाचक नाम हो भन्नुहोला। अनि त्यसपछि अर्को चाहिँ के त भन्दा दिपालाई बडो आज खुसी जस्तो लागिरहेको छु। दिपा, हेलो हेलो दिपा, केही छ दिपाको भनाइ केही छ?
छैन सर।
छैन? ए ठिक छ ल। कसैले जिस्काइराखेका हो कि के हो? ल अब यसमा पनि समस्या भएन। म अर्को स्लाइडमा गएँ है त।
अब हेर्नुहोस्, तेस्रोमा समूहवाचक नाम। अब यो समूहवाचक नाम भनेको चाहिँ कुनै व्यक्ति, वस्तु, चिजबिज आदिको समूह बुझाउने शब्द अथवा दुई वा दुईभन्दा बढी एउटै प्रकृतिका वा सजातीय, हेर्नुहोस् है, एउटै प्रकृतिका वा सजातीय, एउटै जातका एकै किसिमका वस्तुहरूको समूहलाई बुझाउने नाम चाहिँ के हो? समूहवाचक नाम हो। समूहवाचक नाम हुनका निम्ति एउटै प्रकृतिका चिजबिजहरू हुनुपर्दछ, वस्तु अथवा व्यक्ति अथवा चिजबिजहरू हुनुपर्छ, एउटै जातको हुनुपर्छ। भिन्न जातको भइदियो भने त्यो के हुन सक्दैन? समूह हुन सक्दैन। यति बुझ्नुहोस्। अब मान्छे, एउटा मान्छे पनि छ, एउटा जनावर पनि छ, एउटा चराचुरुङ्गी पनि छ भनेपछि त्यो चाहिँ के हुँदैन? समूह हुँदैन है। त्यस्तो किसिमको समूह हुँदैन। यसलाई यसरी बुझ्नु होला। अनि यसरी हेर्दा हामीले समूहवाचक नाम भनेको कुनै व्यक्ति, वस्तु, चिजबिज आदिको समुदाय बुझाउने अथवा एउटै प्रकृतिका दुई वा दुईभन्दा बढी वस्तुहरूको समूहलाई बुझाउने नामपद चाहिँ के हो? समूहवाचक नामपद हो। अब समूहवाचक नामपदमा हेर्नुहोस्, अब यो युगल पनि हुन सक्छ, जोडाका रूपमा पनि समूह आउन सक्छ, सम्झिनु होला। युगल नाममा चाहिँ, युगल समूहवाचक नाममा चाहिँ जोडा, जोड, युग्म, जोडी, द्वय यिनीहरू चाहिँ के हुन्? समूहवाचक नाम हुन्। त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा बहुल भनेको धेरै बुझाउने, त्यसलाई काउन्ट गर्नै नसकिने त्यस्तो किसिमको पनि समूह हुन्छ। जस्तै पुञ्ज अथवा वृन्द, गण, बगाल, फौज, राशि, ताँती, माला, लस्कर, वर्ग, रास, थुप्रो, बथान, गोलो, जमात, भेला, झुप्पो, हार, गुच्छा, डफ्फा, चाङ, हुल यिनीहरू पनि के हुन् त? समूहवाचक नाम हुन्। अब तपाईलाई विषयगत प्रश्नमा यो आइदिन सक्दछ, जस्तै तलका मध्ये कुन चाहिँ समूहवाचक नाम पद हो भनेर आइदिन सक्दछ। जस्तै चाङ भन्ला अथवा गुच्छा भनिदेला अथवा हार भनिदेला, हार भनेको एउटै लाइनको है, त्यो पनि समूह। त्यस्तै गरिकन अर्कोमा गएँ, अर्को स्लाइडमा भाववाचक नामपद। अब यो कुनै व्यक्ति, वस्तु वा पदार्थको, सम्झिनुहोस् यहाँ, व्यक्ति, वस्तु वा पदार्थको गुण बुझाउने अनि काम पनि बुझाउने, अवस्था अथवा भाव आदि बुझाउने शब्द चाहिँ के हो त? भाववाचक नाम हो। अब यति बुझ्नुहोस्, यो भाववाचक नाम म एकदम डिटेलमा गएँ। भाववाचक नाम चाहिँ विशेष गरिकन तीन प्रकारको हुन्छ। भाववाचक नामको अवस्था चाहिँ तीनवटा रहेको हुन्छ। एउटा चाहिँ गुण बुझाउने भयो, अर्को भाववाचक नामले कार्यलाई बुझाउँदछ, कार्यको भावलाई बुझाउँदछ, अनि अर्को भावले अवस्थालाई बुझाउँछ अथवा स्थितिलाई बुझाउने काम गर्दछ। जस्तै उदाहरणका लागि हेर्नुहोस्, गुण बुझाउनेमा माया, दया, घृणा, सुख, शान्ति, न्याय, शोक, भय, हर्ष, भाग्य, शूरता, उदारता, भद्रता, दानवता, ज्ञान, राष्ट्रियता, सौन्दर्य, धैर्य, यिनीहरू चाहिँ के भइदिए? गुण बुझाउने भयो। भने अर्को चाहिँ कार्य बुझाउने। अब जस्तै पढ्नु, यो पनि के हो? भाववाचक नाम हो। खेल्नु, यो पनि भाववाचक नाम हो। त्यस्तै जानु भाववाचक, हेराई भाववाचक भयो, बोलाइ भाववाचक हो, गराई भाववाचक हो है। तेरो काम गर्ने, तेरो काम गराई ठिक छैन भनिन्छ नि, त्यस कारणले गर्दा त्यो गराई, त्यो काम गराई गरेको तरिकालाई हामी के गर्न सक्दैनौँ त भन्दा अनुभव मात्रै गर्न सक्छौँ। हेर्नुहोस् है त, कसैले काम गरिराखेको छ, पढिराखेको छ, पढ्न चाहिँ हेर्नु है, हामी के भन्छ, तेरो तरिका पढाइ, पढ्ने तरिका भएन, पढाइ भएन भन्छौँ, तर त्यसलाई चाहिँ फिल मात्रै गर्छौँ, अनुभव मात्रै गर्दछौँ। त्यस्तै चोरी, डकैती, बेइमानी, वक्तृत्व, नेतृत्व, हत्या, यो के हो त? कार्य बुझाउने भाववाचक नामपद हो। त्यस्तै अर्को हेर्नुहोस्, अवस्था बुझाउने, जस्तै गरिबी, अमिरी, दादागिरी, जवानी, यौवन। यसलाई यौवनलाई तपाईँ अनुभव मात्रै गर्न सक्नुहुन्छ, जवानीलाई तपाईँ अनुभव मात्रै गर्न सक्नुहुन्छ। केटाकेटीपन हेर्नुहोस्, केटाकेटीपन यसलाई अनुभव मात्रै गर्न सकिन्छ, बुढ्याइलाई पनि अनुभव मात्रै गर्न सकिन्छ, बालकपनलाई पनि अनुभव मात्रै गर्न सकिन्छ। अब बुढो मान्छे छ तर तरुण जस्तो गफ गर्दै हिँड्यो भने त्यो बुढ्याइ भएन। अब केटाकेटी मान्छेले भर्खर 16-17 वर्षको मान्छेले वृद्ध वृद्धहरूको जस्तै गतिविधि र क्रियाकलाप गर्यो भने के बुढ्याइ जस्तो कुरा गरिया हो, होइन? बुढाबुढीले केटाकेटीको जस्तै गरी कुराकानी गर्यो भने के केटाकेटी जस्तो कुरा गरिया होला, के केटाकेटीपन जस्तो मान्छे रहेछ भन्छौँ नि हामी। त्यो केटाकेटीपन अथवा बालकपन, बुढ्याइ, बुढ्यौली यस्ता शब्दहरू चाहिँ के हुन् त भन्दा यो भाववाचक नामपद हुन्। अर्थात् यति बुझ्नुहोस्, भाववाचक नामपद भनेको हामीले अनुभव मात्रै गर्न सकिने अथवा मनले फिल मात्रै गर्न सकिने, जसलाई हामी के गर्दैनौँ, देख्न सक्दैनौँ अनि हेर्न सक्दैनौँ, होइन, मनले मात्रै अनुभव गर्न सक्छौँ। यस्ता किसिमका नाम चाहिँ के हुन् त भाववाचक नामपदहरू हुन्। अब अर्को अन्तिम नाम चाहिँ के भन्दा द्रव्यवाचक नामपद। अब द्रव्यवाचक नामपद भनेको त्यस्ता किसिमका नामपदहरू जुन नामपदहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा गन्न सक्दैनौँ, अनि अर्को नापतौल मात्रै गरेर तिनलाई निश्चित गर्न सक्दछौँ। त्यस्ता चिजबिज वा पदार्थलाई बुझाउने नामपद चाहिँ के हो? द्रव्यवाचक नामपद हो। अब यस्ता नामपद अन्तर्गत विशेष गरिकन ठोस, तरल र ग्यास नामपदहरू पर्दछन्। अब तपाईँलाई फेरि परीक्षामा झुक्काइदिन सक्छ, टिप्ने काम गर्नुहोला। त्यहाँ छोटो प्रश्नका रूपमा, सरी वस्तुगत प्रश्नमा द्रव्यवाचक नामपद अन्तर्गत कस्ता किसिमका नामपद पर्दछन् भनेर आइदिन सक्छ। एउटा अप्सनमा चाहिँ के हुन सक्ला? ठोस, तरल, ग्यास हुन सक्ला। अर्कोमा चाहिँ के हुन सक्ला त भन्दा मानिसका नामहरू हुन सक्लान्। अर्को नाममा चाहिँ अन्य चिजबिजहरूका नामहरू हुन सक्ला, होइन, यसरी दिन सक्ला। तर द्रव्यवाचक नामपद अन्तर्गत विशेष गरिकन ठोस वस्तुहरूको नाम, तरल वस्तुहरूको नाम अथवा पदार्थका नामहरू, ग्यासको नामहरू, यिनीहरू चाहिँ पर्दछन्। जस्तै ठोस पदार्थमा सम्झिनुहोला, ढुङ्गा, फलाम, चामल, नुन, चिनी, सुन, यिनीहरूलाई तपाईँ जोख्न सक्नुहुन्छ, गन्न सक्नुहुन्न। अनि त्यस्तै तरल पदार्थलाई पनि वेट गर्न सक्नुहुन्छ, गन्न सक्नुहुन्न। जस्तै पानी भयो, पेट्रोल भयो, दुध भयो, मट्टीतेल भयो। त्यस्तै गरिकन अर्को ग्यासमा, ग्यास पदार्थमा हावा भयो, धुवाँ भयो, कुहिरो भयो, बाफ भयो, हाइड्रोजन भयो, यिनीहरू चाहिँ के हुन् त? ग्यास पदार्थहरू हुन्। अब यहाँ अलिकति दिएको छ, हेर्नुहोस् है त, द्रव्यवाचक नाम चाहिँ दुई, एउटा परिमेय हुन्छ, अर्को चाहिँ अगणनीय हुन्छ। भनेको परिमेय भनेको के गर्न सकिने? नापजोक गर्न सकिने। अनि अगणनीय भनेको गन्न नसकिने त्यसलाई। अनि र वचनका आधारमा रूप चल्दैन भन्न खोजेको, यसमा हरूको प्रयोग हुँदैन। जस्तै ढुङ्गाहरू भन्न मिल्दैन, फलामहरू भन्न मिलेन, कुहिरोहरू भन्न मिलेन, हाइड्रोजनहरू भन्न मिलेन, सम्झिनु होला है। अब यति बुझ्नुहोस्, नाम द्रव्यवाचक नामपद के हो, यसको विशेषता के हो त भन्दा परिमेय हुन्छ यो, अर्थात् यसलाई के गर्न सकिन्छ? नापजोक गरेर निश्चित गर्न सकिन्छ। अर्को चाहिँ यसलाई गणना गर्न सकिँदैन र यो वचनका आधारमा रूप चल्दैन, सम्झिनुहोस्। अब त्यसपछि अर्कोमा जाउँ है। यो चाहिँ मैले हिजो चर्चा गरिसकेको थिएँ, सायद मलाई जहाँसम्म लाग्छ यसमा कुनै अप्ठ्यारो छैन होला। छ त समिता? छ नानी?
छैन सर।
छैन?
छैन।
छैन। सुबिन?
छैन सर।
ओके, बिएम?
यसमा चाहिँ छैन कि सर, मलाई त्यो एउटा त्यो वैज्ञानिकको त्यो शब्द छुट्याउँदाखेरि चाहिँ अलिक गाह्रो लागेको थियो।
ए ल ठिक छ, त्यसलाई फेरि म दोहोऱ्याउँला।
ए हुन्छ।
छ केही छ?
छैन सर।
हस् ल, अब त्यसपछि अर्कोमा जाँदैछु म। यसलाई अलिकति विचार पुर्याउनु होला। जस्तै पदवर्ग छुट्याउनमा सोद्धछ है, यो चाहिँ तपाईँलाई विषयगत रूपमा पनि सोद्धछ, एउटा वाक्य दिएर वस्तुगत दुइटै रूपमा सोद्धछ, त्यस कारणले ध्यान दिनु होला है। अब नामपद पहिचानका आधारहरू नम्बर 1 मा।
नामपदलाई मुख्य गरिकन छुट्याउने आधार भनेको के त भन्दा वाक्यमा के गर्नुहोस्, के के के, को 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 र कहाँ भनेर प्रश्न गर्ने विधि नै के हो त सबैभन्दा महत्त्वपूर्ण हो। यसका अतिरिक्त तपाईँले के गर्न सक्नुहुन्छ, अन्य तरिका पनि अपनाउन सक्नुहुन्छ। सर्वमान्य नियम चाहिँ के के के, को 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 भनेर प्रश्न गर्ने। त्यो प्रश्न गर्दा उत्तरमा आउने पदहरू जति पनि छन् तिनीहरू के हुन्छन्, नामपद हुन्छन्। जस्तै हेर्नुहोस्, अब रमेश घर गयो। अब हेर्नुहोस्, को घर गयो भन्दा रमेश घर गयो। हेर्नुहोस्, रमेश आयो, रमेश के रहेछ, नाम रहेछ भन्ने थाहा पाउनुहोस्। त्यस्तै गरिकन अर्को रमेश कहाँ गयो भन्दा घर आयो। हेर्नुहोस्, घर पनि के रहेछ, नामपद रहेछ। तपाईँ बुझ्नुहोस्। जस्तै हरि काठमाडौँ गयो, हरि कहाँ गयो भन्दा काठमाडौँ, काठमाडौँ पनि के रहेछ, ठाउँको नाम रहेछ भन्ने हामीले थाहा पाउनु पर्यो। त्यस्तै गरिकन हरिले आँप खायो भन्यो भने हरिले के खायो, आँप खायो। हेर्नुहोस्, यो चाहिँ अति सामान्य है। अब त्यसपछि अझ यसलाई बुझ्नका निम्ति अझै अरू सामान्य नियमहरू पनि छन् यहाँ, ती नियमहरूलाई पनि बुझ्ने प्रयास गरौँ। जस्तै सम्पूर्ण कारकहरूको भूमिकामा आउने, विशेष गरिकन सर्वनाम पददेखि बाहेकका जति पनि पदहरू छन् ती सबै पदहरू चाहिँ के हुन्छन्, नामपद हुन्छन्। जस्तै आमाले रामलाई चम्चाले सिसीबाट कचौरामा घिउ दिनुभयो भन्दा यहाँ आमाले कर्ताका रूपमा छ, त्यस कारणले गर्दा आमा पनि नामपद, रामलाई सम्प्रदान कारकका रूपमा छ, राम पनि नामपद, चम्चाले करण कारकका रूपमा छ, चम्चा पनि नामपद, अनि सिसीबाट भन्यौँ भने यो अपादान कारकको भूमिकामा छ, अपादान कारकका रूपमा रहेको सिसी पनि नामपद, त्यस्तै अधिकरण कारकका रूपमा रहेको कचौरामा कचौरा पनि नामपद, अनि कर्म कारकका रूपमा रहेको घिउ पनि के हो, नामपद हो। त्यस्तै अर्को आधार चाहिँ नामपदलाई छुट्याउने आधार भनेको पहिलोमा, दोस्रो नम्बरमा ता प्रत्यय लागेका, त्व प्रत्यय लागेका, पन प्रत्यय लागेका, पना प्रत्यय लागेका, याई प्रत्यय लागेका, यौली, आवत, आई, आई, इआर, य, यिनीहरू जोडिएका जति पनि शब्दहरू छन् ती शब्दहरू चाहिँ के हुन्छन्, नामपद हुन्छन्। जस्तै हेर्नुहोस्, मानवता, कवित्व, हेर्नुहोस्, अनि केटाकेटीपन, केटाकेटीपना, बुढ्याई, होइन, रत्यौली, त्यस्तै गरिकन देखावट, बनावट, सुनावट, याई, बुढ्याई, लेखाई, पढाई, गराई, इआर, होइन, सधियार, होइन, यस्ता किसिमका हतियार, होइन, अनि य कार्य, क्री जोडिय कार्य, यस्ता पदहरू, सौन्दर्य, कौमार्य, यस्ता पदहरू पनि के हुन् त, नाम पदहरू हुन्। त्यस्तै गरिकन नम्बर तेस्रोमा हेर्नुहोस्, कर्ता वा कर्मको पूरकका रूपमा आउने पद पनि के हुन्छ, नामपद हुन्छ। जस्तै उदाहरणका लागि मैले कान्छोलाई ज्ञानी बनाएँ। हेर्नुहोस्, अब तिमी डाक्टर हौ, यहाँ कान्छो ज्ञानी कर्मको पूरकका रूपमा आएको छ। हेर्नुहोस्, अनि र डाक्टर चाहिँ के भएको छ, कर्ता पदको पूरकका रूपमा आएको छ। यस कारणले गर्दा यो चाहिँ के हो त, नाम पद हो। अब हेर्नुहोस् है त, म तपाईँलाई के के के, को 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 गरेर प्रश्न गर्दा पनि यिनै पदहरू नै के हुन्छन्, आउँदछ। यसलाई पनि विचार गर्नुहोस्। हेर्नुहोस् यहाँ, जस्तै मैले कान्छोलाई के बनाएँ भनेर प्रश्न गर्यो भने पनि के हुन्छ, ज्ञानी भन्ने उत्तर आउँदछ। त्यस कारणले गर्दा ज्ञानी के हो, नाम पद हो। त्यस्तै गरिकन मैले कसलाई, होइन, के कोलाई अथवा कसलाई, को जोडलाई कसलाई, सम्झिनुहोस् है, कसलाई भन्यो भनेदेखि के हुन्छ, कान्छो आउँछ। कान्छो हो, नाम पदका रूपमा छ है, यहाँ कान्छो विशेषण पदका रूपमा छैन। अनि त्यस्तै गरिकन तिमी डाक्टर हौ, तिमी को हौ भन्यो भने को भन्यो भने डाक्टर भन्ने भयो। त्यस कारण डाक्टर नाम पद, यहाँ कान्छो ज्ञानी कर्मको र डाक्टर कर्ताको पूरकका रूपमा आएका छन्, जुन चाहिँ के हो, नाम पद हो। त्यस्तै हरू प्रत्यय जोडिएर आउने सर्वनामदेखि बाहेक है, विभक्ति लागेका र नामयोगी जोडिएका पदहरू पनि के हुन्छन्, नाम पद हुन्छन्। अब त्यसपछि हेर्नुहोस्, अर्कोमा म जाँदैछु। आज यो तपाईहरुका निम्ति नयाँ हो यो। अब नाम, सर्वनाम पद र यसको प्रकार अनि पहिचानका बारेमा चर्चा गरौँ। तपाईलाई विषयगत रूपमा पनि आइदिन सक्छ अनि वस्तुगत प्रश्नका रूपमा पनि आउन सक्दछ। अब सर्वनाम पद भनेको के हो, यसका प्रकारका बारेमा चर्चा गर्नुहोस् भनेर आइदिन सक्दछ प्रश्न। यसलाई बुझ्नुहोस् यसरी। अब सर्वनाम पदको पुनरुक्ति रोक्नका निम्ति अथवा पुनरुक्ति भनेको दोहोरिने क्रमलाई रोक्नका निम्ति वाक्यमा प्रयोग गरिने पद वा शब्दलाई नै के भनिन्छ? सर्वनाम भनिन्छ। सर्व भनेको सबै, नाम भनेको नामपद, अर्थात् सबै नामपदका सट्टामा प्रयोग हुने शब्द अथवा पदलाई के भनिन्छ? सर्वनाम भनिन्छ। यही सबै नामका सट्टामा प्रयोग हुने भएका कारणले गर्दा नै यसलाई के भनिएको हो? सट्टे नाम भनिएको हो। यो चाहिँ के त भन्दा पदका रूपमा पनि प्रयोग हुन्छ, एउटै पदका रूपमा प्रयोग हुन्छ। अनि अर्को चाहिँ पदावलीका रूपमा पनि प्रयोग हुन्छ। पदावली भनेको के त भन्दा दुई वा दुईभन्दा, एक वा एकभन्दा बढी शब्दहरूको समूह हुन्छ जुन, त्यसलाई के भनिन्छ? पदावली भनिन्छ। त्यस्तै गरिकन अर्को पुरै वाक्यका सट्टामा पनि यो के हुन्छ? प्रयोगमा आउँदछ। जस्तै उदाहरण हेर्नुहोस्, पदका सट्टामा निलम काम गर्छे ऊ निकै फुर्तिली छे भनेर यो जुन वाक्य छ, यो वाक्यमा निलम काम गर्छे ऊ निकै फुर्तिली छे भन्दा यहाँ ऊ जुन दिएको छ, यो ऊ चाहिँ के का रूपमा, कसको रूपमा प्रयोग भयो भन्दा यो निलमका रूपमा प्रयोग भयो। निलम निकै फुर्तिली छे भन्नुभन्दा पनि ऊ निकै फुर्तिली छे भनेर जुन रूपमा प्रयोग गरिन्छ, यो ऊ चाहिँ के हो त? सर्वनाम हो। त्यस्तै पदावलीका सट्टामा ती फुर्तिला मानिस किसान हुन्, तिनीहरू मेहनती छन्। अब यो तिनीहरू चाहिँ यहाँ हेर्नुहोस्, यो तिनीहरू मैले यो जुन डार्क गरेको छु, यो तिनीहरू कसका सट्टामा प्रयोग भएको त भन्दा ती फुर्तिला मानिस सट्टामा प्रयोग भएको हो। अब यहाँ एउटा ती, एउटा पद, अर्को फुर्तिला, त्यसपछि मानिस, यहाँ तीनवटा के छन्? पदावली छन्, हो पदहरू छन्। यिनीहरू एउटै ठाउँमा प्रयोग भएका छन्, यस कारणले गर्दा यिनीहरू चाहिँ के हुन् त? पदावली भए। तिनीहरूका सट्टामा, यी तिनैवटा पदका सट्टामा तिनीहरू सर्वनामको प्रयोग भयो। अनि त्यस्तै अर्को हेर्नुहोस्, वाक्यका सट्टामा पनि सर्वनाम प्रयोग हुँदो रहेछ। विद्यार्थीहरू कक्षामा हल्ला गर्छन्। हेर्नुहोस् है, विद्यार्थीहरू कक्षामा हल्ला गर्छन् यो वाक्य, अब यो मलाई मन पर्दैन। हेर्नुहोस् है, अब यो चाहिँ सर्वनामका रूपमा छ। यहाँ हेर्नुहोस्, यो सर्वनाम के का सट्टामा प्रयोग भयो त भन्दा यो विद्यार्थीहरू कक्षामा हल्ला गर्छन् यो वाक्यका सट्टामा प्रयोगमा आएको हो। अब तपाईलाई आइदिन सक्छ परीक्षामा, सम्झिनु होला, विद्यार्थीहरू हल्ला गर्छन् यो वाक्यका निम्ति कुन सर्वनाम उपयुक्त हुन सक्छ भनेर आइदिन सक्छ, यो आउन सक्छ। अब त्यसपछि अर्को सर्वनामका प्रकारमा हामी जाउँ। सर्वनाम पद जम्मा 5 प्रकारको हुन्छ है। कतै चाहिँ के गरिएको छ त भन्दा 4 प्रकारको मात्रै दिएको छ। हेर्नुहोस्, कतै चाहिँ के गरिएको छ? 4 प्रकारको भनेर उल्लेख गरिएको छ। तपाईले जुन रूपमा उल्लेख गर्नुभए पनि हुन्छ। जस्तै अब 5 प्रकार नै भन्नुभए पनि हुन्छ, आपत्ति हुँदैन। र पहिलो नम्बरमा हेर्नुहोस्, पुरुषवाचक सर्वनाम। यो पुरुषवाचक सर्वनाम भनेको चाहिँ त्यस्तो सर्वनाम जसले बोल्ने व्यक्तिले, सुन्ने व्यक्तिले र जुन विषयका बारेमा कुराकानी गरिएको छ त्यो सबैलाई बुझाउने चाहिँ के हो त? पुरुषवाचक सर्वनाम हो। अथवा वक्ता, श्रोता र विषयका बारेमा विषयलाई बुझाउने तिनका सट्टामा आउने जुन पदहरू छन्, जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, यिनीहरू चाहिँ के हुन् त? पुरुषवाचक सर्वनाम हुन्। त्यस्तै अब पुरुषवाचक सर्वनाम जम्मा 3 प्रकारको हुन्छ, सम्झिनु होला। विषयगत, मैले भने अघि विषयगत प्रश्न र वस्तुगत प्रश्न दुवैमा आउँछ, ध्यान दिनु होला। पुरुषवाचक सर्वनाम कति प्रकारको हुन्छ भनेर आइदिन सक्दछ, 3 प्रकारको। एउटा चाहिँ प्रथम पुरुषवाचक सर्वनाम, जसले चाहिँ के गर्छ त भन्दा बोल्ने व्यक्ति वा वक्ता अथवा लेखकलाई बुझाउन प्रयोग हुने सर्वनाम चाहिँ के हो? पुरुषवाचक, सरी प्रथम पुरुषवाचक सर्वनाम। जस्तै यसका रूपमा म, हामीको प्रयोग गर्न सक्दछ। त्यस्तै अर्को हेर्नुहोस् है, यहाँ द्वितीय पुरुषवाचक सर्वनाम भनेपछि बोल्ने व्यक्तिले जोसँग कुराकानी गर्छ अथवा सुन्नेवाला वा श्रोतालाई बुझाउन प्रयोग गरिने जुन सर्वनाम हो, जस्तै त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, यिनीहरू के हुन् त? द्वितीय पुरुषवाचक सर्वनाम हो। त्यस्तै तृतीय पुरुषवाचक भनेको के त भन्दा कुराको सन्दर्भ वा विषय बनेर आउने कुराकानी, प्रथम पुरुष र द्वितीय पुरुषले कुराकानी गर्दाको समयमा जुन सन्दर्भ आउँदछ अथवा जुन विषय बनेर आउँछ, त्यो विषय बनेर आउँदा हामी जुन नामको प्रयोग गर्छौँ ती सबै चाहिँ के हुन् त? तृतीय पुरुष हुन्। जस्तै ऊ, उनी, उहाँ, यो, त्यो, हैन, यिनीहरू के हुन् त? तृतीय पुरुषवाचक सर्वनाम हुन्। त्यस्तै गरिकन नम्बर दोस्रोमा जाउँ। अब दोस्रोमा दर्शकवाचक सर्वनाम। यो दर्शकवाचक सर्वनाम भनेको कस्तो सर्वनाम त भन्दा कुनै पनि व्यक्ति, वस्तु वा पदार्थलाई के गर्ने, तोकेर सङ्केत गर्नका निम्ति प्रयोग हुने सर्वनामहरू तोकेर देखाउँछ यिनले। यो, ऊ, त्यो, यी, ती, यिनीहरू, उनीहरू, यिनीहरू के हुन् त? दर्शकवाचक सर्वनाम हुन्। अब यहाँ कन्फ्युजन हुन सक्ला, जस्तै सर हजुरले त यो, ऊ, त्यो, यी, ती, यिनीहरू, तिन, उनीहरू, यिनीहरू त तृतीय पुरुषका रूपमा पनि प्रयोग हुन्छन् भन्ने होला। तर यिनीहरूले यदि तोकेको छ भने, तोकेर कुनै पनि वस्तु, व्यक्ति, पदार्थलाई तोकेर देखाउने काम गरेको छ भने त्यो चाहिँ के हुन्छ? दर्शकवाचक सर्वनाम हुन्छ। विषयका रूपमा प्रयोग भयो भने चाहिँ यिनीहरू के भइदिन्छन्? फेरि अर्को पुरुषवाचक सर्वनामका रूपमा रहन्छन्। जस्तै अब यो दर्शकवाचक सर्वनाम दुई प्रकारको हुन्छ। एउटा चाहिँ समीपवाचक भनेको नजिक रहेका व्यक्ति, वस्तु अथवा पदार्थलाई बुझाउने अथवा सङ्केत गर्ने। जस्तै यो आयो, अरू होइन, त्यहाँ उभिएको छ एउटा कुनै राम श्याम कुनै उभिएको छ, यो आयो, यो भर्खर आयो भन्यो भने यो भइदियो। समिता निन्द्रा लाग्यो हो, अल्छी लाग्यो समितालाई? ल नानी हस्। अनि त्यस्तै गरिकन अर्को है, अर्को टाढा बुझाउने अथवा दूरतावाचक, एउटा चाहिँ समीपवाचक, अर्को चाहिँ दूरतावाचक। जस्तै टाढा रहेका व्यक्ति, वस्तु, पदार्थलाई बुझाउने चाहिँ के हो अथवा सङ्केत गर्ने चाहिँ के हो? दूरतावाचक। त्यो भनेको टाढालाई ऊ खेल्दैछ, हेर्नुहोस्। अनि जस्तै हरिखोइ भन्दा देखाउँछौँ नि त्यहाँ हामी, ऊ त्यहाँ छ भन्यो भने ऊ भनेको टाढालाई बुझाइयो। त्यस्तै ती अनि तिनीहरू, त्यस्ता किसिमका। त्यस्तै गरिकन अब अर्को चाहिँ छ सम्बन्धवाचक सर्वनाम। अब वाक्यमा कुनै नामपदका सट्टामा आएर त्यसले सम्बन्ध समेत बुझाउँछ भने त्यो चाहिँ के हो त? सम्बन्धवाचक नामपद हो। जस्तै जो, जे, जुन, यिनीहरू सम्बन्ध बुझाउने नाम। त्यस्तै अब सम्बन्धवाचक सर्वनाम पद पनि दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ निश्चयवाचक, अर्को चाहिँ अनिश्चयवाचक। जो, जो जो, जे, जे जे, जुन, जुन जुन, हैन। अनि अनिश्चयवाचकमा जोसुकै, जेसुकै, जुनसुकै भन्यो भने यो अनिश्चयवाचकहरूले सम्बन्ध बुझायो। जुनसुकै काम गर, म के गरौँ भनेर सोद्धा जुनसुकै काम गर भन्दा कामको सम्बन्धलाई बुझायो। त्यहाँ पढ्ने, लेख्ने, बस्ने, उठ्ने कामसँग सम्बन्ध पनि बुझायो र ती कामका नामको सट्टामा पनि के भयो? प्रयोगमा आयो। त्यस्तै अर्को हेर्नुहोस्, चौथो नम्बरमा प्रश्नवाचक सर्वनाम। अब यसलाई प्रश्नार्थक सर्वनाम पनि भनिन्छ। वाक्यमा नामपदको सट्टामा प्रयोग हुने को, के, कुन, यिनीहरू चाहिँ के हुन्? प्रश्नवाचक सर्वनाम हो। अब यो प्रश्नवाचक सर्वनाम पनि दुई प्रकारको हुन्छ, एउटा निश्चयवाचक र अर्को चाहिँ अनिश्चयवाचक। सम्झिनुहोस्, अब निश्चयवाचकमा को, को को, के, के के, कुन, कुन कुन, यिनीहरू चाहिँ निश्चयवाचक भयो। अब अनिश्चयवाचकमा कोही, कोही कोही, केही, केही केही, कुनै, कुनै कुनै, यिनीहरू प्रयोगमा आए। त्यसपछि अर्को निजवाचक सर्वनाम भनेर आउन सक्दछ पाँचौँ नम्बरमा। अब यो चाहिँ चौथो पहिलो नम्बरकै पुरुषवाचक सर्वनाममा प्रथम पुरुषवाचक जुन थियो त्यही अन्तर्गत पनि यसलाई के गर्न सकिन्छ? राख्न सकिन्छ हो।
हेर्नुहोस्, निजवाचक सर्वनाम, यसलाई छुट्याइदिँदा पनि हुन्छ। जस्तै वाक्यमा नाम र सर्वनामलाई नहटाइकन, तिनलाई विस्थापित नगरेर तिनीहरूकै समान प्रयोग हुने सर्वनाम चाहिँ के हो? निजवाचक सर्वनाम हो। अथवा जस्तै स्वयं, आफू, निज। जस्तै यसलाई चाहिँ के भनिन्छ त भन्दा कतै कतै व्याकरणमा तपाईँले आत्मवाचक सर्वनाम पनि भनेको पाउनुहुन्छ। जस्तै हामी आफै मामा घर जान्छौँ, हेर्नुहोस् त यहाँ नाम वा सर्वनाम भनेको यो सर्वनामलाई पनि के गरियो भन्दा जस्ताको तस्तै राखियो, विस्थापित भएन, आफै त्यसका सट्टामा आयो, प्रयोग भयो, मामा घर जान्छौँ। त्यस्तै तिमी स्वयं बकबक गर्छौ, हेर्नुहोस् यहाँ तिमीलाई विस्थापित गर्ने काम भएन, स्वयं आइदियो। अनि किसन निजले नै चोरी गरेको रहेछ, यहाँ नाम आइदियो, यहाँ माथि चाहिँ सर्वनामका रूपमा प्रयोगमा आयो, तर यहाँ चाहिँ के भइदियो, तेस्रो वाक्यमा नाम पदका सट्टामा आयो, प्रयोगमा आयो, समान रूपमा यहाँ प्रयोगमा आएको छ। अब त्यसपछि अर्कोमा जाउँ हामी। अब यसलाई मैले एन्ड गरेँ, त्यसपछि फेरि अर्कोमा म जाँदैछु। यसमा केही समस्या छ भन्नुहोस् त? सर्वनाम पदमा समस्या छ? सर्वनाम पदमा कसैलाई केही प्रश्न छ?
छैन सर।
छैन, ल। त्यसपछि सर्वनाम पछि म विशेषण पदमा गएँ है त। ल, अब यो विशेषण पद प्रकार र यसको पहिचानका बारेमा। अब हेर्नुहोस्, विशेषण पद भनेको के त भन्दा अलिकति लेभल अनुसार हामीले के गर्नुपर्दछ, आफ्नो ज्ञानको मात्रालाई बढाउँदै जानुपर्दछ। हेर्नुहोस्, अब हामीले पहिलेदेखि नै पढ्दै आएको कस्तो त भन्दा कुनै वस्तु, व्यक्ति, चिजबिजको गुण, दोष, अवस्था आदि बुझाउने पद चाहिँ के हो, विशेषण पद हो भनेर पढेका थियौँ। तर यसलाई अलिकति मोडिफाई गरेको छु मैले। यो विशेषण पद भनेको वाक्यमा सम्झिनुहोला, वाक्यमा कुन, कस्तो, कत्रो, कति, कस्ता, कस्ती, कस्तो यिनीहरू भन्ने प्रश्न गर्दा, कस्तो भन्ने प्रश्न गर्दा उत्तरमा आउने पद वा शब्द नै के हो त, विशेषण पद हो। हेर्नुहोस्, जस्तै कस्ता भनेर प्रश्न गर्नुभयो भने राता, अग्ला, ठुला। त्यस्तै कस्तो भनेर प्रश्न गर्नुभयो भने रातो, पिरो, अमिलो, लाम्चो। यही कस्तो शब्दकै बहुवचनका रूपमा के आउँदछ, कस्ताको प्रयोग हुन्छ। त्यस्तै कस्ती, त्यस्तै त्यसकै स्त्रीलिङ्गी रूपमा, कस्तोकै स्त्रीलिङ्गी रूपमा, जस्तै बाठी, नराम्री, पातली, होची आदि। त्यस्तै कति भनेर प्रश्न गर्दा थोरै, धेरै, अलिकति, 50, 100 यिनीहरू आए। त्यस्तै कुन भनेर प्रश्न गर्यो भने जेठो, कान्छो, यो, त्यो को प्रयोगमा। त्यस्तै कत्रो भनेर प्रश्न गर्यो भने अग्लो, होचो, सानो यिनीहरू प्रयोगमा आए। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, विशेषणको कार्य कस्तो किसिमको यसले कार्य गर्दछ पदमा यो आइदिन सक्दछ, वस्तु विषयगत प्रश्नमा आउन सक्छ, तपाईँले यसलाई ध्यान दिनुहोला। विशेषण पदका कार्यबारे चर्चा गर्नुहोस् अथवा लेख्नुहोस् भनेर 5 अङ्कको सोधिदिन सक्दछ। अब डाइरेक्ट लेख्नुहोला, विशेषणले वाक्यमा निम्न कार्यहरू गर्दछ भनेर लेख्नुहोला। जस्तै नामको यसले नम्बर 1 मा हेर्नुहोस्, नामको अघिल्तिर आएर यसले त्यसको के गर्दछ, वर्णन गर्दछ अथवा बयान गर्ने काम गर्दछ। जस्तै मोटो केटो, हेर्नुहोस्, यहाँ केटो नामपद, यसको अगाडि मोटोको प्रयोग भएको छ। यसले के गर्ने काम गर्यो? वर्णन गर्ने काम गर्यो, केटोको वर्णन गर्यो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यहाँ कान्छो भाइ भन्ने छ। यो कान्छो भाइ, भाइ चाहिँ नामपद। अब यहाँ कान्छो चाहिँ विशेषण पद हो, भनेपछि भाइको के गर्ने काम गर्यो? यहाँ वर्णन गर्ने काम गर्यो। त्यस्तै मानिस नामपद मैले सोधिहालेँ है। अब ओके, हेलो समिता।
हजुर सर।
यो मानिस कुन नाम पद हो भन त?
मानिस कुन नाम पद?
नामपद अन्तर्गत कुन नाम पद हो भन त? नामपदका पाँचवटा प्रकार, ती पाँच प्रकार मध्ये मानिस कुन नामपद हो? सबैले मनमा लिइरहनुहोस् है। हेलो दिपा, कसैले भन्नुहोस् त, तपाईँहरूमध्ये कसैले भन्नुहोस्।
जातिवाचक हो सर।
कसले उत्तर दिनुभयो हो?
म BM Rai.
Okay, very good BM Rai, very good, thank you so much. मानिस चाहिँ के हो? जातिवाचक नाम पद हो। यो मानिस भन्ने बित्तिकै सबै किसिमका मानिसहरू चाहिँ के हुन् त? गोरो होस्, कालो होस्, होचो होस्, अग्लो होस्, होइन, अफ्रिकन होस्, चाइनिज होस्, जापानिज होस्, नेपाली होस्, होइन, इन्डियन होस्, भारतीय जसलाई हामी भन्छौँ, बङ्गाली, जुनसुकै पनि के हो त? मानिस नै हो। अथवा त्यस्तै लोग्ने मानिस, स्वास्नी मानिस, होइन, सबै के हुन् त? मानिस हो। अब त्यस्तै अर्कोमा जानुहोस्, केटी नामपद, यसको विशेषता राम्री विशेषण। अनि त्यस्तै गरिकन दोस्रोमा जाउँ, यसले पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्दछ। हेर्नुहोस्, त्यो मोटो थियो, हेर्नुहोस् है, त्यो थियो भन्यो भने प्रश्न आइरहन्छ, के थियो, कस्तो थियो भनेर आइरहन्छ। त्यस कारणले गर्दा अब यहाँ मोटो चाहिँ पूरक पदका रूपमा आएको छ, त्यस्तै पातलो पनि पूरक पदका रूपमा आएको छ। अनि यहाँ अर्को केटी त काली हो, केटी त हो भन्यो भने लाटी हो कि बाठी हो कि, होइन, अग्ली हो कि पातली हो कि अन्धी हो कि कस्ती हो भन्दा काली त्यो पद थपिदियो भने अनि मात्र त्यो के भइदिन्छ, वाक्यको अर्थ पुरा हुन्छ है। अब त्यस्तै गरिकन यसले तुलनावाची भएर, सरी 3 नम्बरमा जाउँ, यसले क्रिया विशेषणको विशेष्य भएर पनि काम गर्दछ। हेर्नुहोस्, सर्वनाम विशेषण पदले, जस्तै अब यहाँ विशेष्य भनेको के र अर्को हामीले हिजो कुरा गरेका थियौँ। हेर्नुहोस्, विशेष्यमा विशेष्य र नामपद सम्झिनु होला। जस्तै अब यहाँ विशेष्य भनेको विशेषता बुझाउने, नाम पदको जुन पदले विशेषता बुझाएको छ त्यो विशेषण पदलाई के भनिन्छ? विशेष्य पनि भनिन्छ। जस्तै साह्रै छुच्चो, हेर्नुहोस्, साह्रै छुच्चो। अब यहाँ साह्रै चाहिँ के हो? क्रिया विशेषण पद हो। हेर्नुहोस्, अब यो क्रिया विशेषण पदको यहाँ के गर्यो? विशेषता बुझाउने काम गर्यो। हेर्नुहोस्, भेद्य भएर विशेषणको पनि यसले के गर्दछ? विशेषता बुझाउने काम गर्दछ। त्यस्तै निकै कान्छो, कति कान्छो, धेरै काँचो, कति काँचो, होइन, मात्र 10, कति 10, मात्र 10, अलिक राम्री, कति राम्री, अलिक राम्री। त्यस्तै यसले तुलनावाची भएर काम गर्दछ। जस्तै गहन, गहनतर, गहनतम, लघु, लघुतर, लघुतम। त्यस्तै यसले सरल वा तिर्यक कारकमा आई के गर्दछ? काम गर्दछ। अब यो कारकका बारेमा म पछि चर्चा गर्छु, अहिले चाहिँ यति बुझ्नुहोस्, सरल कारक र तिर्यक कारक। सरल कारक भनेको कस्तो त भन्दा देखिने कारकहरू देखिने र अर्को तिर्यक कारक भनेको नदेखिने, यस्तो किसिमको अवस्था। जस्तै विभक्ति चिन्हहरू प्रयोग भएको, जस्तै कालेले, काले के हो? नामपद भयो। त्यस्तै साहिलोले खायो, साहिलो। अनि बुढाले काम गरेछन् मा बुढा चाहिँ के हो? नामपद हो, यहाँ कर्ता कारकका रूपमा छ। त्यस्तै कान्छाले बिरायो, कान्छा चाहिँ के हो? क्रिया कारकका रूपमा यहाँ आएको छ, रूप परिवर्तन भएको छ। त्यस्तै अर्कोमा जाउँ हामी। ल, अब त्यसपछि अर्कोमा जाउँ, विशेषणका कार्यहरू। अब विशेषणलाई विभिन्न वर्गहरूमा के गरिन्छ? विभाजन गरेर अथवा तिनको वर्गीकरण गरिन्छ र तिनका प्रकारहरूलाई छुट्याउने काम गरिन्छ। नम्बर 1 मा हेर्नुहोस्, वाक्यात्मक आधारमा, वाक्यका आधारमा उद्देश्य विशेषण हुन्छ, अर्को चाहिँ विधेय विशेषण हुन्छ। त्यस्तै नम्बर दोस्रोमा अर्थ, कार्य र प्रकृतिका आधारमा नाम पदलाई चार भागमा के गरिन्छ? छुट्याउने काम गरिन्छ। चारवटा प्रकार हुन्छन्। अब तपाईलाई झुक्काइदिन पनि सक्छ, विशेषणका प्रकारहरूका बारेमा चर्चा गर्नुहोस् भनेर पनि आइदिन सक्दछ। अनि अब विशेषणलाई अर्थ, कार्य र प्रकृतिका आधारमा वर्गीकरण गर्नुहोस् अथवा छुट्याउनुहोस् भनेर पनि परीक्षामा आइदिन सक्दछ। यसलाई ध्यान दिनुहोला। अब अर्थ, कार्य र प्रकृतिका आधारमा चाहिँ के हो? गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण। त्यस्तै अर्को तेस्रो वर्गीकरण चाहिँ भेदक विशेषण, त्यस्तै नम्बर चौथोमा चाहिँ कृदन्त विशेषण। अब वाक्यात्मक आधारमा दुई किसिमका विशेषण भए। तपाईलाई वस्तुगत प्रश्नमा आइदिन सक्छ, ध्यान दिनुहोला। वाक्यात्मक आधारमा विशेषण कति प्रकारका हुन्छन् भनेर आइदिन सक्दछ। दुई प्रकारका, एउटा उद्देश्य, अर्को चाहिँ विधेय विशेषण। अब उद्देश्य विशेषण भनेको वाक्यमा कर्ताको अघिल्तिर आउने विशेषण चाहिँ के हो? उद्देश्य विशेषण हो। जस्तै परिश्रमी किसानहरू सफल हुन्छन्मा किसानहरू के हो? नामपद हो। त्यसको अघिल्तिर के भएको छ? परिश्रमी पद प्रयोग भएको छ। यस कारणले गर्दा परिश्रमी के हो? उद्देश्य विशेषण हो। त्यस्तै गरिकन नयाँ जुत्ता किन, हेर्नुहोस् यहाँ जुत्ता चाहिँ के हो त भन्दा नयाँ जुत्ता तिमी किन भन्यो भने तिमी के भइदिन्छ? उद्देश्य हुन्छ। त्यसको अघिल्तिर के भएको छ? नयाँको प्रयोग भएको छ। त्यस कारणले गर्दा नयाँ के भइदियो? विशेषण पद अर्थात् उद्देश्य विशेषण पद हो। त्यस्तै सज्जन मान्छे झगडा गर्दैन, हेर्नुहोस् मान्छे नाम पद, त्यो नाम पदको अघिल्तिर के भएको छ? यहाँ सज्जन पद प्रयोग भएको छ। यस कारणले गर्दा यो सज्जन चाहिँ के हो? उद्देश्य विशेषण हो। अर्को ख नम्बरमा है विधेय विशेषण। अब यो विधेय विशेषणमा भनेको वाक्यमा कर्ताको पछाडि अगाडि अघि उद्देश्य चाहिँ अघिल्तिर तर कर्ताको पछिल्तिर आउने जुन विशेषण पद हो त्यो विशेषण पद चाहिँ के हो? विधेय विशेषण। जस्तै सफल परिश्रमी छ भन्दा परिश्रमी चाहिँ नाम पद कर्ता पदको पछिल्तिर के भएको छ? प्रयोगमा आएको छ। यस कारणले गर्दा यो चाहिँ के हो त? परिश्रमी पद यो वाक्यमा विधेय विशेषण हो। अर्थात् यति बुझ्नुहोस्, यहाँ उद्देश्य विशेषण भनेको चाहिँ उद्देश्य अथवा कर्ता पदको अघिल्तिर प्रयोग हुने र विधेय विशेषण भनेको क्रियापदको अघिल्तिर प्रयोग हुने अथवा उद्देश्य पदको अथवा कर्ता पदको पछिल्तिर प्रयोग हुने विशेषण चाहिँ के हो? विधेय विशेषण हो। जस्तै ऊ आफूलाई सज्जन ठान्छ, अब यहाँ ऊ आफूलाई सज्जन ठान्छ, यहाँ क्रियापदको अघिल्तिर र ऊ कर्ता पदको पछिल्तिर प्रयोगमा आएको छ। त्यस्तै मैले नयाँ जुत्ता किने, हेर्नुहोस् मैले कर्ता पद अथवा उद्देश्य पद यसको पछिल्तिर नयाँको प्रयोग भएको छ, किने क्रियापद जुन छ त्यसको अघिल्तिर नयाँ पदको प्रयोग भएको छ। त्यस्तै कान्छो भलाद्मी रहेछ भन्दा रहेछ क्रियापद, यसको सुरुमा के भएछ? अगाडि नै प्रयोग भएको छ, कान्छो नाम पदको पछिल्तिर प्रयोगमा आएको छ। अब हेर्नुहोस् अर्थ, कार्य र प्रकृतिका आधारमा नाम पदको प्रकार। हेर्नुहोस् अब यो नाम सरी विशेषणको प्रकार, गुण नम्बर 1 मा गुणबोधक विशेषण। अब यो गुणबोधक विशेषण भनेको कस्तो किसिमको विशेषण त भन्दा यसले नामको गुण, दोष, रङ, स्वाद, स्वभाव, छाँट, कायदा भनेको है, छाँट भनेको कायदा, बानी, अवस्था, आकार, समय, ठाउँ, वस्तु, जाति आदि विशेषता बुझाउने शब्द वा पद चाहिँ के हो? गुणबोधक विशेषण हो। जस्तै रङ बुझाउने, अब यति बुझ्नुहोस्, रङ बुझाउने जति पनि शब्दहरू छन् ती सबै शब्दहरू के हुन्? गुणबोधक विशेषण हो। जस्तै तलका मध्ये कुन चाहिँ गुणबोधक विशेषण हो भनेर तपाईँलाई वस्तुगत प्रश्नमा आइदिन सक्छ। अब त्यहाँ रङका नामहरू छन् कुनै भने अप्सनका रूपमा तपाईँले त्यो रङको नाम चाहिँ निर्धक्क रूपमा यो विशेषण पद हो भनेर जाने हुन्छ, थाहा पाए हुन्छ। रङका नामहरू बुझाउने जस्तै रातो, कालो, निलो, सेतो, बैजनी, खैरो, गुलाबी जति पनि छन्। त्यस्तै स्वाद बुझाउने शब्द विशेषण जस्तै मिठो, तितो, गुलियो, अमिलो, टर्रो, खल्लो, हैन। अनि छाँट बुझाउने, कायदा अथवा तरिका बुझाउने जस्तै खस्रो, मसिनो, चिल्लो, भद्दा, हैन। अनि बानी बेहोरा बुझाउने जस्तै असल, खराब, अल्छी, राम्रो, मेहनती, हैन, यस्ता पदहरू। त्यस्तै आकार बुझाउने पदमा सानो, ठुलो, लामो, अग्लो, यसले आकार बुझायो। त्यस्तै समय बुझाउने हेर्नुहोस्, प्राचीन, आधुनिक, समकालीन, वार्षिक, चैते, असारे, वैशाखे, माघी, यिनीहरू पदहरू के हुन् त? यिनीहरूले समय बुझायो। यिनीहरू के हुन्? आकार बुझाउने गुणबोध, सरी समय बुझाउने गुणबोधक विशेषण हुन्। त्यस्तै स्थान बुझाउने पनि छ। भक्तपुरे, किर्तिपुरे, नेपाली, ठिमीले, पाल्पाली, झापाली, चिनिया, हैन, अनि भारतीय, यस्ता पदहरू ठाउँलाई बुझायो। त्यस्तै वस्तु बुझाउने पनि विशेषण छन्, जस्तै चन्दने, डोके, ढोके, पहाडे, फोके, किताबी, घरेलु, यस्ता पदहरू। त्यस्तै अर्को हेर्नुहोस्, जाति बुझाउने नेवारी, अङ्ग्रेजी, भारतीय, मैथिली, भोजपुरी, यिनीहरू जाति बुझाउने। अनि त्यस्तै दोस्रोमा परिमाणबोधक विशेषण। अब नामपदको मात्रा, नाप वा परिमाण बुझाउने विशेषण परिमाणबोधक विशेषण हो। जस्तै यस्ता विशेषणहरू चाहिँ के हुन्छन्? गणनीय र पदार्थवाची हुन्छन्। जस्तै अलिकति, किञ्चित, धेरै, मनग्गै, रत्ती, थोर बहुत, पर्याप्त, प्रशस्त, पुरा, तमाम, औधी, भरपुर, अकुत, यति, उति, त्यति, आधा, एक पाथी, दुई चिम्टी, चार माना, यस्ता पदहरू चाहिँ के हुन्? परिमाण बुझाउने, जसले परिमाणलाई बुझाउँछ अथवा नामपदको मात्रा वा नाप वा परिमाण बुझाउने चाहिँ के हो त? यो परिमाणबोधक विशेषण। त्यस्तै सङ्ख्याबोधक विशेषण। हेर्नुहोस्, सङ्ख्याबोधक विशेषण भनेको नामपदको सङ्ख्या बुझाउने, क्रम बुझाउने वा आवृत्ति बुझाउने जुन पद हो त्यो चाहिँ सङ्ख्याबोधक विशेषण हो। जस्तै सङ्ख्यामा अब 1, 5, 10, 50, 20औं, 50औं यिनीहरू जति पनि छन् सङ्ख्या बुझाउने पद सबै विशेषण भयो। जस्तै आवृत्ति बुझाउने, दोहोऱ्याउने, 2 गुणा, चौगुणा, दोब्बर, 8 गुणा यी पदहरू। त्यस्तै अनुक्रम बुझाउने जस्तै प्रथम, दोस्रो, चतुर्थ, हेर्नुहोस्। त्यस्तै प्रत्येक बुझाउने हरेक, प्रत्येक, एक एक यी पदहरू। त्यस्तै गरिकन अर्को सार्वनामिक विशेषण। हेर्नुहोस्, नामको सट्टामा नआएर, हेर्नुहोस् है, नामको सट्टामा प्रयोग नभएर नामकै अघिल्तिर प्रयोग हुने सर्वनाम नै के हो त? सार्वनामिक विशेषण पद हो। जस्तै अब यो सार्वनामिक विशेषण पद जम्मा 3 प्रकारको हुन्छ। एउटा चाहिँ दर्शक सार्वनामिक हुन्छ, अर्को चाहिँ सम्बन्धवाचक दर्शक विशेषण, दर्शकवाचक सार्वनामिक विशेषण, अनि अर्को चाहिँ दर्शक सम्बन्धवाचक दर्शक सार्वनामिक विशेषण, त्यस्तै प्रश्नवाचक सार्वनामिक विशेषणका रूपमा आउँदछ। अब हेर्नुहोस् है त यहाँ, जस्तै दर्शक सार्वनामिक विशेषणमा यसले नामको अगाडि आएर तोकेर देखाउने काम गर्छ। जस्तै ती बाँदरहरू खेल्दैछन्, अब ती खेल्दैछन् भन्यो भने ती चाहिँ सर्वनाम पद हुने भयो, तर ती बाँदरहरू खेल्दैछन् भन्यो भने चाहिँ ती चाहिँ के भइदियो, फेरि विशेषण पद भइदियो। त्यस्तै त्यो किताब मलाई देऊ भनेर भन्यो कसैले, भनेपछि त्यो मलाई देऊ भन्यो भने त्यो चाहिँ सर्वनाम भइदियो, तर त्यो किताब मलाई देऊ भन्यो भने त्यो पद चाहिँ फेरि के भइदिन्छ, विशेषण पद भइदिन्छ। त्यस्तै यी केटाहरू चलाक छन्, यी चलाक छन् भन्यो भने यी चाहिँ सर्वनाम भइदियो, तर यी केटाहरू भन्ने वाक्यमा आइदिएको छ, यीलाई हामीले पदवर्गका रूपमा छुट्याउनु पर्ने छ भने यो यी चाहिँ के भइदिन्छ, सार्वनामिक विशेषणका रूपमा आउँदछ। त्यस्तै सम्बन्धवाचक सार्वनामिक विशेषण, यहाँ सार्वनामिक हुनुपर्नेमा अलिकति गल्ती भएछ। सम्बन्धवाचक सार्वनामिक विशेषण। अब यहाँ नामको अगाडि आई विशेषणको भूमिका खेल्ने सम्बन्धवाचक सर्वनाम नै के हो, सम्बन्धवाचक सार्वनामिक विशेषण हो। जस्तै
विशेषणको ठाउँमा सर्वनामै भएको छ क्या हो, सम्बन्धवाचक सार्वनामिक विशेषण भन्नुभएको होइन हजुरले?
हजुर हजुर हजुर, ए हजुर, यहाँ पनि प्रिन्टमा मिस्टेक भयो। बी सम्बन्धवाचक सार्वनामिक विशेषण है। ल, सम्बन्धवाचक सार्वनामिक जस्तै हेर्नुहोस्, जुन केटो यहाँ थियो फटा रहेछ, हेर्नुहोस् है। अब यहाँ यो जुन चाहिँ के त भन्दा केटोको विशेषता बुझाउनका निम्ति आयो र सम्बन्ध पनि यसले के गर्यो, बुझायो। हेर्नुहोस्, त्यसपछि जे काम गर्छौ पुरा गर, यहाँ कामको विशेषता बुझाउनका निम्ति पनि आयो र सम्बन्ध पनि यसले के गर्यो, जाहेर गर्यो। तर जे गर्छौ पुरा गर भन्यो भने फेरि जे चाहिँ के हुन्छ, सम्बन्धवाचक सर्वनाम भइदिन्छ। त्यस्तै तिमी भन्छौ जस्तो तिमी सुन्छौ, हेर्दा हेर्नुहोस् यहाँ तिमी जस्तो, हेर्नुहोस् है, यसका सट्टामा के यसको विशेषता बुझाउनका निम्ति यहाँ प्रयोगमा आएको छ। त्यस्तै प्रश्नवाचक सार्वनामिक विशेषण, नामका अगाडि आई विशेषणको काम गर्ने सर्वनाम नै के हो त, प्रश्नवाचक सार्वनामिक विशेषण। जस्तै को मान्छे आएको थियो, यहाँ प्रश्नको काम पनि गर्यो, तर को आएको थियो भन्यो भने को चाहिँ फेरि के भइदियो, सर्वनाम भइदियो। हेर्नुहोस्, प्रश्नार्थक सर्वनाम भयो, तर को मान्छे आएको थियो भनेर प्रश्न गर्यो भने को चाहिँ विशेषणका रूपमा यो प्रयोगमा आयो। र त्यस्तै उहाँ के कामले जानुभयो, अर्थात् यहाँ उहाँ के कामले जानुभयो भनेर यहाँ आएको छ, यहाँ कामको विशेषताका रूपमा आएको छ र यसले प्रश्न पनि बुझाउने काम गरेको छ। त्यस्तै सानेले कसरी काम गर्यो र त्यस्तो असर पर्यो, हेर्नुहोस् यहाँ कसरी कामको तरिकालाई बुझाएको छ, प्रश्न गर्ने काम भएको छ र यसले के गरेको छ, सम्बन्ध पनि बुझाउने काम गरेको छ। अब त्यसपछि भेदक विशेषण है। अब यो भेदक विशेषण भनेको कस्तो किसिमको विशेषण त भन्दा वाक्यमा षष्ठी विभक्तिका रूपमा आउने, सम्झिनुहोला, को, काकी, रोरारी, नो नानी लागेका जति पनि शब्दहरू छन्, हेर्नुहोस् तिनीहरू नै के हुन् त, भेदक विशेषण हुन्। जस्तै सीताको, सीताकी, सीताका, यिनीहरू चाहिँ के हुन्, भेदक विशेषणका रूपमा रहेका छन्। अब त्यस्तै मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी, यिनीहरू। त्यस्तै अर्को कृदन्त विशेषण, हेर्नुहोस् धातुमा ने, दो, एको, एका, एकी प्रत्यय जोडिएर बनेका जति पनि शब्दहरू छन् तिनीहरू चाहिँ के हुन्, कृदन्त विशेषण हुन्। अथवा धातुमा जोडिने नाम बुझाउने पद जति पनि छन्, सरी काम बुझाउने पद जति पनि छन्, ती काम बुझाउने पदका पछाडि ने प्रत्यय जोडिएको छ, दो जोडिएको छ, एको जोडिएको छ, एका जोडिएको छ, एकी जोडिएको छ भने तिनीहरू चाहिँ के भइदिन्छन्? कृदन्त विशेषण भइदिन्छन्। र यी पदहरू चाहिँ जहिले पनि के हुन्छन्? नाम पदका अघिल्तिर प्रयोगमा आउँदछ। जस्तै हेर्नुहोस्, पढ्ने केटो, हेर्नुहोस् है त। अब यहाँ केटो नामपद, यसको विशेषता बुझायो पढ्ने भनेर। अब यहाँ पढ चाहिँ के हो? धातु भइदियो, यहाँ ने चाहिँ प्रत्ययका रूपमा प्रयोगमा आयो। यस कारणले गर्दा यो के हो? कृदन्त विशेषण हो। त्यस्तै बग्दो खोलो भन्दा खोलो नामपद, यसको विशेषता बग धातु भयो, दो चाहिँ प्रत्ययका रूपमा आयो। त्यस्तै पढेको सिपाही, कस्तो सिपाही? पढेको सिपाही, सिपाही नामपद, पढेको विशेषता। त्यस्तै पढेका नेताहरू, पढेकी छोरी आदि। अब त्यसपछि म आजलाई मैले यतिमै बिट मारेको छु।
हजुर सर, हस्, thank you हजुर।